यो चाहिँ किन नगराएको हो
यो इलिगल हो नि त।
अङ्कल? यो कति हो? 1200। अङ्कल त्यो हेर्नु गर्मी भयो।
यो चाहिँ ठिक हुन्छ।
100 रुपियाँ, 100 रुपियाँ लानु न।
सेवा गर न।
छैन, यस्तोमा अलिकति भाइ हजुर। हस्, धन्यवाद।
अन्त केटी रहेछ नि त्यहाँनिर।
कसम हो,
टिका धरो।
के को धर्छ टिका?
कालो टिका हौ यहाँको। न्युज।
अघि भर्खरै मात्रै पनि बेलबारी 11 निवासी सानी बहिनीको आइफोन 14 प्रो म्याक्स चाहिँ होइन रहेछ, आइफोन 14 हराएको छ। यहाँहरू सबैले यदि कोही कसैले भेटाउनु हुनु।
गरिरहनु भएको छ हजुरहरूको सामुन्ने। र यसको हामीले आफ्नै आँखाले हेरिरहेका छौँ र यसको गवाह, यसको साक्षी आजको दिनमा हामी हजुरहरूको सामुन्ने बनिरहेको छौँ। र यो सिलीको नाम रहेको छ सिकारी सिली। हाम्रा धरान पन्ध्र समूहका भाइ बहिनीहरूले यति बेला साकेला सिलीमा सिकारी सिली हाम्रो यो दोस्रो सिली रहेको छ। उहाँहरूले बायाँ बायाँ गर्दै शिकार हेर्दै उहाँहरूले आफ्नो शिकारप्रति लक्ष्य तानेर आफ्नो धनुकाँड छोडिरहनु भएको छ। हजुरहरूले देखिरहनु भएको छ। यो सिलीको नाम रहेको छ सिकारी सिली। उहाँहरूले बायाँ बायाँ गर्दै माथि मुनि गर्दै आफ्नो शिकारप्रति लक्ष्यलाई तानेर आफ्नो धनुषबाट तीर छोडिरहनु भएको छ। र सायदै मलाई लाग्छ अहिलेसम्ममा हाम्रा धरान 15का समूह हाम्रा भाइ बहिनीहरूले आफ्नो धनुकाँड चलाइरहनु भएको छ। र अब हाम्रो यो तेस्रो सिली गरिरहनु भएको छ। र यो तेस्रो सिलीको नाम रहेको छ चासिमी सिली। र यहाँ चाहिँ यो सिलीको अर्थ चाहिँ के भएको छ भन्दा हाम्रा भाइ बहिनीहरूले यस सिलीमा गोरिया फाल्नु हुँदैछ, भस्मे फाल्नु हुँदैछ, आफ्नो पशुको ठामो फाल्नु हुँदैछ, आफ्नो स्थानलाई सुरक्षित बनाइरहनु भएको छ। र हाम्रा पुर्खाहरूले धेरै समय अगाडि शिकार खेल्नुहुन्थ्यो, जङ्गलमा वासस्थान हुन्थ्यो। बिस्तारै विकास हुने क्रममा उहाँहरूले भस्मे खोरिया फालेर त्यो स्थानलाई बस्नयोग्य आबाद जमिन बनाएर यसरी गरिरहनु भएको छ। र त्यही कुरालाई, त्यही कामलाई हामीले सिली मार्फत हजुरहरूको सामुन्ने प्रस्तुत गरिरहेको छौँ। र यो सिलीको नाम रहेको छ सासिमी सिली, जहाँ चाहिँ गुलिया भस्मे फाल्नु हुँदैछ हाम्रा धरान 15का भाइ बहिनीहरूले। अहिलेसम्ममा हजुरहरूलाई हामीले प्रकृति नजिक रहेर जति पनि सिलीहरू प्रदर्शनी गरिरहेका छौँ, प्रकृति पितृ कुनै चराचुरुङ्गी जनावरको प्रतिनिधित्व गर्दै त्यसको अनुकरण गर्दै हामीले सिलीमा देखाइरहेका छौँ। र अब खोलिया झारेर आवास बनाएको जङ्गल, खेतीयोग्य बनाउनु भएको जङ्गलमा खन्दै हाम्रो चेलीहरूले त्यसमा रोप्दै, धान रोप्दै, बिउ रोप्दै सिलीमा हजुरहरूलाई प्रस्तुत गरिरहनु भएको छ। र हाम्रो यो चौथो सिलीको नाम रहेको छ चासुम सिली। हाम्रा पुरुष भाइहरूले खन्नुहुँदैछ योभन्दा अगाडि खोलिया झारेको जमिन र हाम्रा चेलीहरूले त्यही जमिनमा अन्नबाली रोप्नु हुँदैछ। हजुरहरूले हाम्रो सिली देखिरहनु भएको छ। हाम्रो धरान 15का साकेला सिली समूह हजुरहरूको स्थानमा पहिलोचोटि आइरहेका छौँ हामी र हजुरहरूको सामुन्ने आफ्नो साकेला सिली प्रदर्शनी गर्नु पाउँदा हामीलाई निकै नै खुसी लागेको छ। र यो हाम्रो चौथो सिली, यसको नाम रहेको छ चासुम सिली। र
किराँत राई यायुङफा वडा कार्य समिति धरान 15 सुनसरीको समय अब मात्र 3 मिनट रहेको जानकारी गराउन चाहन्छु। हजुरहरूको समय मात्र 3 मिनट रहेको छ। यति भन्दै तयारी अवस्थामा रहिदिनु हुनका लागि लेटा मगर, उभौलीमा चाहिँ आफ्नो छोरी चेलीहरूलाई आफ्नो घरमा बोलाएर दसैँ मनाए जस्तै चाड बालहरूलाई यसो टिका लगाएर दक्षिणा दिने जुन गर्ने गरिएको छ, त्यो चलनलाई चाहिँ हामीहरूले लागू गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यसलाई अहिले अगाडि बढाइरहेका छौँ। अहिले हाम्रो नानीहरूले बकुला सिल्ली गरिराख्नु भएको छ। हाम्रो खेतमा गएर बकुलाले चाहिँ नाचेर चरा चुरुङ्गीलाई।
गर्दछु। तिलक साम्पाङ राईज्यूलाई आजका यस कार्यक्रमका सभाध्यक्ष महोदयलाई मैले मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि बेलबारी वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री कृष्ण बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि भोजराज बस्नेतज्यूलाई पनि अगाडि स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजका यस कार्यक्रमका सभाध्यक्षज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र सँगसँगै यो हाम्रो अन्तिम साकेला सिली प्रदर्शनी नृत्य रहेको छ र पथरी शनिश्चरे नगरपालिकाबाट आउनुहुने हजुरहरू अध्यक्ष अथवा प्रतिनिधि जो कोही हुनुहुन्छ कृपया यस मञ्चमा आएर साकेला सिली सम्बन्धी केही कुराहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस किराँत राई यायखा बेलबारी नगर कार्य समितिले आयोजना गरेको यो उभौली कार्यक्रमको सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यो साकेला प्रतिस्पर्धीको लागि यस मोरङ विभिन्न पालिकाबाट आउनुहुने प्रतिस्पर्धीज्यूहरू र बाहिर जिल्लाबाट आउनुहुने सम्पूर्ण प्रतिस्पर्धीहरूलाई यो किराँत राई यायखा पथरी नगर समितिको तर्फबाट र म समितिको अध्यक्ष प्रेम कुमार वङ्कुले राईको तर्फबाट यहाँहरूलाई सेवा सेमना जिउबाल। हामी यो धेरै भाषा बोल्ने राईहरू छौँ र हाम्रो भाषामा विभिन्नता भए पनि हाम्रो यस संस्कार संस्कृतिमा एकता छ। त्यही अनुरूप आज हामीले यहाँहरूको सामुन्ने यो साकेला सिली प्रस्तुत गरिरहेका छौँ। यस सिलीको प्रमुख भूमिका निभाउनुहुने हाम्रो नसुङ रामबहादुर राई हुनुहुन्छ भने यस सिलीको सिलीमपा हुनुहुन्छ गजेन्द्र राईज्यू र सिलीमपा हुनुहुन्छ हाम्रो कृष्ण राईज्यू। यो नाच्दै गरेको सिली हाम्रो मछामा सिली हो। यो हाम्रो हामी भूमि पूजक हौँ, प्रकृति पूजक हौँ। त्यसले गर्दा हामी परपूर्वकालमा या प्राचीन कालमा कहीँ घरदेखि निस्केर जानु छ या हामी कहीँ शिकार खेल्न जानु छ या कोही काममा जानु छ भने हामीले सबसे पहिला हाम्रो घरको तिनचुलालाई हामी पुज्दछौँ। त्यस तिनचुलालाई पुजेर हामी हाम्रो आफ्नो सुस्वास्थ्य र आफ्नो कार्यको सफलको कामना गर्दै हामी बिदा लिने गर्दछौँ। यही सिली।
यहाँ अहिले आपतकालीन अवस्था आइपरेको छ। हामी समक्ष एकजना सानो बच्चा छोरा नै होला सायद, उहाँको मम्मी हराउनु भएको छ अरे। नानी बोल्न सक्दैन, रोइरहेको छ। त्यसकारण यहाँ हराएको नानी यस स्टेजमा आइपुग्नु भएको छ। कृपया नानी खोज्दै हुनुहुन्छ भने नानीको अभिभावक
यसरी निस्कनुहुन्थ्यो त्यो मछामे सिली यहाँहरूले देखिसक्नु भएको छ भने अहिले आएर हाम्रो साकेला सिली हामीले देखाइरहेका छौँ। हामी राईहरू धेरै भाषा बोल्नेछौँ, बोल्छौँ र त्यसले गर्दाखेरि प्राचीन कालदेखि नै हामी एक आपसमा आफ्नो कुरालाई आदान प्रदान गर्नुको लागि हामी यो साङ्केतिक हिसाब किताबले पनि हामी बोल्दथ्यौँ भन्ने यो साकेला सिलीले पनि दर्शाउँदछ। यहाँ विभिन्न सिलीहरू छन् हाम्रोमा, मछामा सिली, साकेला सिली, वक्पावामा सिली, लिबुङ सिली, बदुङमा सिली। हामीले चार पाँचवटा सिली यहाँहरू अगाडि हामी प्रस्तुत गर्दैछौँ। यो यहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ र यो किराँत राई यायोखालाई हामी धन्यवाद पनि दिन चाहन्छौँ यस अर्थमा कि हामी धेरै भाषा बोल्ने राईहरूलाई एक छातामुनि, एक छाता सङ्गठनमा राखेर यसरी विभिन्न भाषा बोल्ने विभिन्न थरीका राईहरूलाई यसरी यो साकेला सिलीमा यसरी एकबद्ध गराएको छ भने अहिले यहाँहरूको सामुन्ने यहाँ हाम्रो पथरी शैशरे नगरबाट आउनुहुने कलाकारहरूले वाप्पा वामा सिलीहरू यहाँहरू अगाडि प्रदर्शन गर्दै हुनुहुन्छ। वाप्पा वामा भनेको यो भाले पोथीको सिली हो र हामी प्राकृतिक पूजक हौँ। हामी हरेक ढुङ्गा माटोदेखि लिएर हरेक कुरालाई हामी विश्वास गर्दछौँ र त्यही अन्तर्गत यो हाम्रो भाले र पोथीको सिली यहाँहरू सामान्य यहाँ हाम्रो कलाकार भाइ बहिनीहरूले दर्शाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ र यो हाम्रो यो राईहरूको वाप्पा वामा सिली यस कारणले गरिन्छ। हाम्रो हरेक ठाउँमा हाम्रो केही काम गर्दा पनि हामीलाई भालेको जरुरत पर्दछ। त्यसले गर्दाखेरि यो हाम्रो कलाकारहरूले यो वाप्पा वामा सिली यानि कि भाले पोथीको सिली यहाँहरूको सामुन्ने बसिसक्नु भएको छ भने अब भने अर्को सिलीमा जाँदै हुनुहुन्छ दिबुङ सिली। दिबुङ सिली भनेको चाहिँ यो सिकारी सिली हो र यो जङ्गलमा गएर शिकार कसरी मार्ने र कसरी ल्याउने भन्ने कुरो यहाँ साङ्केतिक हिसाब किताबमा तपाईँहरूलाई हाम्रो कलाकारहरूले यहाँ देखाउँदै हुनुहुन्छ। यो हाम्रो यो विभिन्न भाषा भए पनि हामी एक हौँ र एक हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। र हाम्रो किराँत राई यायोखा केन्द्रीय हाम्रो उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र हाम्रो यो हाम्रो कल्चर भनौँ, हाम्रो यो वेशभूषालाई पनि एक लिपिबद्ध गरिदिनु हुन म उहाँहरूलाई विनम्र अनुरोध पनि गर्दछु। र हाम्रो यहाँ जति पनि भाइ बहिनीहरूले लगाउनु भएको वेशभूषाहरू छन्, यो धेरै फरक फरकहरू पनि छन्। त्यसले गर्दाखेरि यो हाम्रो केन्द्रीय हाम्रो उपाध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु कि यो हाम्रो वेशभूषा सबै हाम्रो राईहरूको एक होस्, गहनादेखि लिएर हाम्रो हरेक कुरो एक होस् भन्ने म यहाँ हाम्रो केन्द्रीय उपाध्यक्षज्यूसँग म अनुरोध गर्दछु। र यो सिली हुँदैछ र यो।
किराँत राई यायोखा पथरी शनिश्चरेको अबको समय भनेको मात्र तपाईँहरूको 3 मिनट रहेको जानकारी गराउन चाहन्छु। मात्र समय।
पानी पिउने सिली। म सुरुमा भने हामी राई धेरै भाषा बोल्ने राईहरू छौँ र एक आपसमा भेट्दाखेरि हामीले आफ्नो कुराले उहाँलाई बुझाउन सकिँदैन होला। त्यसले गर्दाखेरि यो विभिन्न सांकेतिक हिसाब किताबले हामी बुझाउने र बुझ्ने गर्दछौँ। त्यसले गर्दा यो जुन गोदुङमा भन्ने चाहिँ सिली छ, यो पानी सिली हो। यो पानी हामी कसरी पिउँछौँ र कसरी पिलाउँछौँ भन्ने चाहिँ हाम्रो कलाकार भाइ बहिनीहरूले यहाँहरूको सामान्य प्रस्तुत गर्दै हुनुहुन्छ। र यो हरेक कुरो हाम्रो राईहरूमा यो एकता छ, यो हाम्रो राईहरू, यसकारण हामी धनी पनि छौँ, धेरै भाषा बोल्दछौँ र हामी एक छौँ। त्यसले गर्दा भाषाको हिसाब किताबमा हामी धनी पनि छौँ। र यहाँहरू सामान्य हाम्रो भाइ बहिनीहरूले आफ्नो 12 मिनटको जुन समय छ त्यसलाई सदुपयोग गर्दै उहाँहरूले अब मञ्चबाट बाहिरिनुको लागि बाई बाई सिली गर्दै हुन्छ। र यहाँ सम्पूर्ण उपस्थित भएर हाम्रो यस पथरी संसदीय नगर कार्य समितिले ल्याएको यो साकेला नृत्य हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामीलाई यो कार्यक्रममा सामेल गराउनु हुने यस किराँत राई यायाखा बेलबारी नगर कार्य समितिलाई म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो किराँत राई यायाखा पथरी संसदीय नगरको तर्फबाट यो जुन हुँदै गरेको कार्यक्रम भव्य तथा सभ्य तरिकाबाट सम्पन्न त भइ नै रहेको छ र फेरि पनि यो भव्य तथा सभ्य सम्पन्न भइरहेको यस कार्यक्रमलाई हेर्दै म यहाँहरूबाट आउने सालमा पनि यसरी नै यहाँहरूसँग भेट हुने बाचा गर्दै यहाँहरूलाई यहाँ जति पनि उपस्थित हुनुभएको छ, यो जेठ 10 गते शनिबार पथरी संसदीय नगरमा पनि हाम्रो यस्तै कार्यक्रम हुँदै गरेको छ र यहाँहरूलाई सम्पूर्णलाई म उपस्थित हुनुको लागि विनम्र अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत। नमस्कार। सेवा।
धन्यवाद। पथरी शनिश्चरे नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण साकेला सिली नृत्य प्रदर्शनी टिमलाई अबको हाम्रो निर्णायकज्यूहरूको निर्णय सुन्न बाँकी नै रहेको छ। त्यसकारण यो अवधिमा 5-10 मिनट आफ्नो निर्णय तयार पार्ने समय लाग्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण सहभागी प्रतिस्पर्धी टिमहरूलाई आफ्नै यथास्थानमा गएर एकछिन साकेला सिली नृत्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पारा के अरे? पारा। अलि खोइ आएन त, आवाजै आएन।
अब हेर न,